नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि यहाँहरूमाझ मैले मेरा केही सन्देशमुलक मुक्तकहरु लिएर उपस्थित भइसकेको छु। आशा छ आज मैले प्रस्तुत गर्न गइरहेका सन्देशमुलक मुक्तकहरु यहाँहरूलाई अवश्य पनि मनपर्ने नै छन्। साथै यहाँहरूको रचनात्मक सल्लाह र सुझावको पनि अपेक्षा राख्दछु। अब लागौँ आजको मुक्तकहरूतर्फ। तपाई हामीले यदाकदा हाम्रो समाजमा विविध कारणले एकअर्कालाई भेदभाव गरेको हामीले देख्दै आइरहेका छौँ, जुन एउटा सभ्य समाजको लागि साह्रै नराम्रो कुरा हो। जस्तै विविध कारण भन्नाले कोही अलि बढी गरिब होलान्, कोही अलि बढी होचा होलान्, कोही अलि बढी अग्ला होलान्, कोही अलि मोटा होलान्, कोही अलि पातला होलान्, कोही काला होलान्, कोही अलि बढी सेता होलान्। यी अनेकौं कारणले गर्दाखेरि मानिसले एकअर्कालाई भेदभाव गरिरहेका पाउँछौँ, जुन एउटा सभ्य समाजको भने राम्रो कुरा होइन। एउटा सभ्य समाज बन्नको लागि त्यहाँ समानता हुनुपर्छ, एकअर्कालाई माया गर्नुपर्ने हुन्छ, एकअर्कालाई सम्मान गरेमा मात्र एउटा समाजमा राम्रो भाइचाराको विकास गर्न सक्छौँ। यसरी सबैमा सम्मान भावले अगाडि बढ्न सक्यो भने मात्र एउटा समुचित समाजको निर्माण गर्नलाई एकदमै सहज र सजिलो हुन्छ र समाज विकासमा टेवा पुर्याउन पनि सकिन्छ। यस्तै भावनामा जोडिएको एउटा लेखिएको एउटा मुक्तक यहाँहरूमा आज प्रस्तुत गर्न चाहन्छु। जति फेसवास गरे पनि कालाको कालै रहे, जति फेसवास गरे पनि कालाको कालै रहे, जसले जे जे भने पनि चुपचाप मैले सहे। जति फेसवास गरे पनि कालाको कालै रहे, जसले जे जे भने पनि चुपचाप मैले सहे। कसले बुझ्छ मेरा यी मनका चोटहरू लौ, कसले बुझ्छ, कसले बुझ्छ मेरा यी मनका चोटहरू लौ। हजुर पो आफ्नै मान्छे त्यसै भएर कहे, हजुर पो आफ्नो मान्छे त्यसै भएर कहे। हामीले हाम्रो जीवनकालमा सदा राम्रो कर्महरू गर्नेतर्फ मात्र लाग्नु पर्दछ। कुनै पनि कर्म गर्नुभन्दा अगाडि हामीले धेरै पटक सोच्नुपर्छ कि यो कर्म गर्दाखेरि मलाई न हानि नोक्सानी पो हुन्छ कि, मलाई नराम्रो पो हुन्छ कि, मेरो स्वाभिमानमा आँच पो आउँछ कि, यसले मेरो समाजलाई हानि नोक्सानी पो पुर्याउँछ कि, मेरो परिवारलाई असर पो पुर्याउँछ कि भनेर हामीले कर्म गर्नुभन्दा अगाडि राम्रो हो या होइन भनेर सोची विचारी मात्रै हामीले त्यो कामलाई अगाडि बढाउनुपर्छ। राम्रो हो, राम्रो छ, राम्रो कामहरूलाई हामीले अगाडि बढाउनु पर्दछ भने नराम्रा कामहरूलाई हामीले तुरुन्तै त्याग्न पनि सक्नुपर्दछ। राम्रो काम गर्दै गयो भने आफूलाई मात्र नभएर आफ्नो समाज परिवारलाई समेत त्यसले एकदमै मद्दत पुर्याइरहेको हुन्छ, समाज विकासमा साथ दिइरहेको हुन्छ। हामीले काम गर्दाखेरि आफ्नो स्वाभिमानलाई पनि चोट नपुर्याउने खालको कामहरू गर्नुपर्दछ। हामीले देखिरहेका छौँ कति मानिसहरूले बेलैमा बुद्धि नपुर्याइकन जस्तोसुकै कामहरू गर्दा पनि एक दिन उनीहरूले शिर निहुराएर हिँडिरहेको हामीले देखेका छौँ, मुख लुकाउँदै हिँड्नु परेको अवस्थामा पनि पुगेको हामीले पाएका छौँ। त्यसकारण हामीले हाम्रो जीवनमा, हामीले हाम्रो यो एकबारको जुनीमा कुन कामलाई गर्दाखेरि आफूलाई राम्रो हुनेछ, आफूलाई भलो हुनेछ, आफ्नो समाजलाई भलो हुनेछ, हामीले सोची विचारी गर्न सकेमा जीवनमा प्रगतिको पथमा हामी सजिलै लम्किन सक्छौँ। यस्तै कर्म सम्बन्धी मैले एउटा मुक्तक लेखेको छु, अब यहाँहरूमा आज प्रस्तुत गर्दैछु। तिमी जे गर, तिमी जे गर, तर कहिल्यै शिर निहुरने काम नगर। तिमी जे गर, तर कहिल्यै शिर निहुरने काम नगर। ओइली झरेको फुल शिरमा सिउरिने काम नगर। तिमी जे गर, तर कहिल्यै शिर निहुरने काम नगर। ओइली झरेको फुल शिरमा सिउरिने काम नगर। म त तिम्रै हुँ हामी दुईको नाम, म त तिम्रै हुँ हामी दुईको नाम बदनाम जोडिन्छ। म भित्र सुतेको मेरो स्वाभिमान बिउजिने काम नगर। म भित्र सुतेको मेरो स्वाभिमान बिउजिने काम नगर।
आज मैले मेरो मुक्तक संग्रह गुराँसहरु पलाँसहरुबाट प्रस्तुत गरेका केही सन्देशमुलक मुक्तकहरु यहाँहरूलाई अवश्य पनि मन पर्यो नै होला भन्ने आशा र विश्वास लिएको छु। आगामी दिनहरूमा पनि यस्तै यस्तै अन्य मुक्तकहरु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छु। साथै मेरो युट्युब च्यानल सुशील चालिसेलाई सब्सक्राइब गरिदिनु भई मलाई हौसला प्रदान गरिदिनुहुनेछ भन्ने पनि आशा लिएको छु। आजलाई यति नै।